अध्ययनको क्रममा बुटोल गएको थियो। त्यसपछि त्यहीँ अलि दिन पढ्यो अनि परीक्षा दियो। पछि त अब एक डेढ महिनापछि 2081 साल 1 महिना 25 गते सोमबारको दिन खै भनाइअनुसार दुईजना आइमाई आएको थियो रे महिलाहरू।
दर्शक महानुभावहरू नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो अपडेट टिभी। मेरो नाम हो ग्याब रबिन। दर्शक महानुभावहरू, बर्दिवासबाट एउटा नाबालक 13 वर्षीय बच्चा हरायो भनेर हामीसँग एकजना मित्र जोडिनु भएको छ। दर्शक महानुभावहरू, यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला ताकि ती 13 वर्षीय बच्चालाई कसैले बन्धक बनाइराखेको छ भने त्यो ठाउँसम्म यो भिडियोलाई पुर्याउनको लागि सम्पूर्ण दर्शक महानुभावहरूलाई अपिल गर्न चाहन्छु। दर्शक महानुभावहरू, अबको पालोमा यो एक रिपोर्ट। दर्शक महानुभावहरू, यतिखेर पनि हाम्रो टेलिफोन लाइनमा कोही मित्र भने जोडिनु भएको छ। हेलो हजुर, नमस्कार।
नमस्कार सर,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ सर, कुन ठाउँबाट?
म बर्दिया मधुबनबाट सुरेन्द्र चौधरी हो।
बर्दियाबाट सुरेन्द्र चौधरी।
हजुर,
सर, हजुरको समस्या के होला?
समस्या यस्तो छ सर, हाम्रो त्यो गेरुवा गाउँपालिका वार्ड नम्बर 3 शान्ति बजार भन्ने ठाउँ, लोहरपुर भन्ने ठाउँबाट हाम्रो रोबिन थारू भन्ने भतिजो अध्ययनको क्रममा बुटोल गएको थियो। त्यसपछि त्यहीँ अलि दिन पढ्यो अनि परीक्षा दियो। पछि त अब एक डेढ महिनापछि 2081 साल 1 महिना 25 गते सोमबारको दिन खै भनाइअनुसार दुईजना आइमाई आएको थियो रे महिलाहरू।
ए, कुन ठाउँबाट सर, कहाँबाट?
बुटोलको मणिग्राम।
ए हजुर।
त्यहीँदेखि अब साँझ 8 बजे लग्यो भन्ने कुरो छ सर। त्यसपछि त्यो हराइराखेको छ सर।
बच्चा कति वर्ष उमेर हो तपाईँको भतिजोको?
त्यो 13 वर्ष उमेर सर।
13 वर्ष उमेर। हराएको कति समय भयो सर अहिले?
हजुर, अहिले आज 6 दिन सर।
6 दिन भयो है।
हजुर
प्रहरीमा तपाईँले हुल्याइदिनु भएन सर?
हजुर, आज अस्ति नै गएको थियौँ, त्यसपछि खै कहाँ होटलमा छ भन्ने कुरो थियो र भेटाएन। आज प्रहरीमा पनि त्यो रिपोर्ट लेखाएको छ सर।
ए, अनि उनी महिलाहरू चाहिँ जस्तो कसैकोमा आएका हुन् कि तपाईँहरूको गाउँमा आफ्नो मान्छेकोमा आएका हुन् कि तपाईँहरूको नातेदार हो कि के बनेर छ, त्यस्तो केही थाहा पाउनु भयो हजुरले?
नै त्यो होइन सर, नातेदार होइनन्, खै कहाँ अरे नातेदार भए त भइहाल्थ्यो, नातेदार होइनन् त्यो महिला।
बच्चाको स्वभाव कस्तो थियो पहिला?
बच्चा त राम्रै छ सर, एकदम चनाखो, त्यसपछि पढाइ लेखाइमा पनि ठिकै छ, त्यस्तो केही छैन, एकदम चनाखो छ, सबै कुरा बुझ्ने त्यस्तो छ बच्चा।
जस्तो अब प्रहरीले अहिले होटेलमा छ भनेपछि त्यस पछाडि केही पनि भनेको छैन सर तपाईँहरू जाँदाखेरि?
हजुर, त्यो त केही भनेनन् सर, पत्ता लागेन। त्यसपछि होटलमा छ भन्नु लाग्थ्यो त्यहाँ ठेकदार बाजेले, त्यसपछि होटलमा यताउता खोज्दाखेरि थाहा भएन, पत्ता लागेन सर।
तपाईँहरूले गाउँतिर कतै अन्त कतै खोज्नु भएन सर तपाईँहरूले आफैले पनि?
हजुर हजुर, हामी खोज्यौँ सर, उता त्यसको मामा र बाजे पनि खोजे उता बुटोलतिर, अनि यो गाउँतिर पनि त्यो छैन सर, गाउँतिर पनि छैन।
बच्चालाई त्यस्तो तपाईँहरूले मानसिक टर्चरहरू दिने त्यस्तो केही थियो सर?
नै त्यो केही छैन सर, पहिला यहीँ पढ्थ्यो, त्यसपछि पछि आमासँग गएर त्यसपछि त्यहीँ बस्न थाल्यो।
हजुर।
म यहीँ बस्छु आफ्नो बाजेसँग मामासँग भनेर सर, त्यस्तो केही छैन।
जस्तो अब बच्चालाई तपाईँ के भन्न चाहनुहुन्छ अहिले उहाँले यो भिडियो हेरिराख्नु भएको छ भने, अथवा बच्चालाई चाहिँ कसैले बन्धक बनाइराखेको छ भने के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भनेपछि त्यो नाबालक बच्चा, अबोध बच्चा, त्यसपछि कसैले बन्धक बनाउनु भयो भने प्लिज कृपया छोडिदिनु होला, किनभने त्यो नाबालकलाई केही थाहा छैन, त्यही भन्न चाहन्छु।
ठिक छ सर, अब हामी यो भिडियो राख्दिनेछौँ अनि बच्चाको फोटो पनि हामीले स्क्रिनमा राखिदिइराखेका छौँ होइन।
हजुर
अब हाम्रो पनि त्यही त हो, भिडियो हामीले हाल्ने काम हो।
हजुर
हाम्रो धेरै दर्शकहरू हुनुहुन्छ, उहाँहरूले यो भिडियो आफ्नै छोरा भतिज सम्झेर यो भिडियोलाई सक्दो उहाँहरूले सेयर गरिदिनु हुनेछ।
हजुर हजुर।
सबैलाई म यहीँबाट आग्रह गर्न चाहन्छु, यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। आफ्नो घरको बच्चा सम्झेर चाहिँ ती 6 वर्षीय बालक नाबालक अहिले हराइरहेका छन्। 13 वर्षका बच्चा अहिले हराइरहेका छन्। उनको बुबा आमालाई कतिसम्म पीडा छ, कति पिर परिरहेको होला, होइन सर?
हजुर, हजुर।
म त्यसैले भन्न चाहन्छु, यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। सर, अब हामी यो भिडियो हालिदिनेछौँ हजुरको बच्चाको फोटोसहित है त सर। धन्यवाद।
हुन्छ, हुन्छ, धन्यवाद।